रौतहटबाट आयो सनसनीपूर्ण खबर। बँदेल मार्न थापेको धरापका कारण महिलाको मृत्यु, शव लुकाउने दुई प्रहरी नियन्त्रणमा। करेन्ट लागेर मृत्यु भएको महिलाको शव लुकाउन खाल्डोमा गाड्ने दुई युवकलाई रौतहट प्रहरीले नियन्त्रणमा लिएको छ। बँदेल मार्न लगाइएको तारबाट करेन्ट लागेर मृत्यु भएकी महिलाको शव लुकाउने आरोपमा उनीहरूलाई रौतहट प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा वृन्दावन नगरपालिका वडा नम्बर 1 बल्लेरी बस्ने अन्दाजी 20 वर्षीय जितेन्द्र पटेल र अन्दाजी 30 वर्षीय सुशील विश्वकर्मा रहेका छन्। यही चैत 14 गते कामले आफ्नो गोठ गएकी रौतहट जिल्लाको वृन्दावन नगरपालिका वडा नम्बर 1 बल्लेरी खोर निवासी रूपन राउत पटेलकी अन्दाजी 45 वर्षीय श्रीमती फुलमतिया देवी दिनदेखि हराइरहेकी थिइन्। महिला बेपत्ता भएपछि परिवार मार्फत जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालय रौतहटको टोलीले अनुसन्धान सुरु गरेको थियो। प्रहरीले खोज तलास गर्दै जाँदा मृतकको घर नजिकै मकैबारीमा महिलाको चप्पल र साडी फेला परेको थियो भने केही पर बिजुलीको तार समेत फेला परेपछि प्रहरीलाई शङ्का लाग्यो। प्रदेशबाट तालिम प्राप्त कुकुर झिकाई प्रदेश प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालय गरुडाको संयुक्त टोलीले अनुसन्धान अगाडि बढाएको थियो। जिल्ला प्रहरी प्रमुख एसपी दिलीप घिमिरेको नेतृत्वमा इलाका प्रहरी कार्यालय गरुडा सहितको प्रहरी टोलीले घटनाको अनुसन्धान गर्दै जाँदा घटनास्थलबाट करिब 4 किलोमिटर उत्तर वडा नम्बर 1 बल्लेरी स्थित रामलाल साझेदारी वनमा खाल्डो खनी गाडिएको अवस्थामा महिलाको लास भेटिएको थियो। गत बिहिबार मृतक महिलाको शव फेला परेपछि प्राप्त सूचनाको आधारमा प्रहरीले अभियुक्तहरूको खोजी कार्य अगाडि बढाएको थियो। पक्राउ परेका अभियुक्तहरूलाई सार्वजनिक गर्न जिल्ला प्रहरी कार्यालय रौतहटमा आयोजना गरिएको पत्रकार सम्मेलनमा अभियुक्तहरूले जुन जङ्गली बँदेल मार्ने उद्देश्यले लगाएको तारमा करेन्ट प्रवाह भएको र त्यसैबाट महिलाको मृत्यु भएको स्वीकार गरेका छन्। आफूहरूले गरेको गल्तीको कारण महिलाको मृत्यु भएपछि कानुनी फन्दामा पर्ने डरले खाल्डो खनेर शव गाडेको उनीहरूले बताए। चैत 14 गतेदेखि महिला बेपत्ता भएपछि प्रहरीमा चैत 19 गते जानकारी आएको र सो अनुसन्धानको क्रममा मृतक महिलाको शव जंगलमा खाल्टो खनेर गाडिएको अवस्थामा बरामद भएको प्रहरी उपरीक्षक घिमिरेले बताएका छन्। पक्राउ परेका दुवैजनाको अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।